हेलो नमस्ते एभ्रिवान, गुड मर्निङ। फेरि पनि म आइसकेको छु हजुरहरूको माझमा। सबैजनालाई धेरैभन्दा धेरै मिस गरेको छु है। के गर्ने अब, परदेशी परियो, आफ्नो ठाउँ जस्तो नहुँदो रहेछ है। अहिले चाहिँ म ड्युटीमै छु है त। अहिले काम गर्नु पऱ्यो, ड्युटी गर्नु पऱ्यो होइन, काममै छु। म चाहिँ यहाँ गाडीमा बसिरहेको छु। साथीहरू सामान लिनको लागि गएको छ गोदाममा। यता चाहिँ यस्तै हो कि यहाँको अब बाटो सानो छ होइन, यता साइड साइडमा बाइकहरू राखिदिन्छ, गाडी चलाउनलाई धेरै गाह्रो छ यार, के गर्ने। यता यस्तो यस्तो पागलहरू हुन्छ, भनेको केही मान्दैन है। उनीहरूले भनेको हुनु पऱ्यो, हामीले भनेको केही नै मान्दैन, हामीले भनेको केही नै सुन्दैन यताको मान्छेले के। हामीले भन्यो भने त उनीहरूको भाषामा के के भन्छ भन्छ, केही थाहै हुँदैन उनीहरूको भाषामा के बोल्छ बोल्छ। साथीहरू चाहिँ यता सामान निकाल्नको लागि गएको छ, म हेर्नु जानु पऱ्यो। केटाहरूले चाहिँ हाम्रो गोदाम है, यही हो सामानहरू। अब यही सामानहरू डेलिभरी गर्ने हो हामीले। यस्तो छ। के हो यो चाहिँ मैले चलाउने भ्यान है त साथीहरू। अल्छी लाग्यो, पानी पर्न लाग्छ अझ नि है। 3-4 दिन भयो सरासर लगातार पानी परेको। पानी नि फेरि ठुलो होइन कि पर्ने, त्यही सिमसिम पानी, सिमसिम सिमसिम सिम 3-4 दिन भइसक्यो सिमसिम पानी परेको। यहाँ ठुलो पानी पऱ्यो भने त पुरा डुबिन्छ हौ यो ठाउँ त। यो पुरा कम्मर कम्मर आउँछ पानी रोडतिर हिँड्दाखेरि नि। एकचोटि म पार्किङ गएर आएको होइन, पुरा पानी परेको थियो कि, ठुलो पानी परेको थियो, पुरा कम्मर पुगिदिरह भने रोडमै के, बिच रोडमै तनाव गाह्रो छ यहाँ ठुलो पानी पऱ्यो भने। अहिले चाहिँ त्यति ठुलो परेको छैन होइन, सानो सानो सिमसिम मात्रै परेको छ। ठुलो पानी पऱ्यो भने यहाँ यसरी गाह्रो छ साथीहरू। धेरै ठाउँमा होइन, एक दुई ठाउँमा छ त्यस्तो पानी जम्दो रहेछ कि होइन। पानी जाने ठाउँ छैन, नाली छैन नि त यो ठाउँमा। नाली छ तर के अरे सबै ठाउँमा छैन नि त। यतातिर नाली छैन हेर्नु त, यता साइडमा नाली छैन, यता नाली छैन। यहाँको पानी सबै यो एक ठाउँमा आएर जम्मा हुन्छ, त्यसपछि पुरा भरिन्छ क्या। के गर्ने अब, कहिले यहीँ रोडको त्यो उसबाट माथि पानी आएको हुन्छ, समुद्रको पानी धेरै भएर माथि आउँछ कि रोडको बिचतिरै। हाँसो नि लाग्छ कहिले, के भन्ने के गर्ने, गरेर गर्न केही सकिन्न भनेर भन्न कसलाई सकिन्छ र यो ठाउँमा होइन। भाषा बुझे पो एउटा कुरा है, यहाँको भाषा बोल्न आए पो एउटा कुरा हुने है, भन्न नि हुने। भनेर नि के हुन्छ र मैले भनेर होइन, के कसो म किन के अरे यो कुरा गरिरहेको छु, मैले भनेर के नै हुन्छ र, म को नै हो र यो ठाउँमा। यो हाँसो लाग्छ, अचम्म लाग्दो गाह्रो छ। कति ढिलो गरेको यिनीहरूले सामान निकाल्नलाई, गाह्रो छ केटा हो। विदेश नेपालमा बस्दा विदेश विदेश भन्छ, विदेश गएपछि विदेश कस्तो हुन्छ त देखिन्छ केटा हो। त्यही भएर बेलामै सोचौँ, धेरै विदेश विदेश पनि नभनौँ। यो ठाउँमा अब अर्को ठाउँ कस्तो हुन्छ त्यो थाहा भएन होइन, यो ठाउँ चाहिँ ठिक लागेन। यो ठाउँमा कस्तो हुन्छ भने अब स्यालेरीहरू कम छ है, स्यालेरीहरू कम दिन्छ, यताउति हुन्छ। स्यालेरीहरू आउँदाखेरि स्यालेरी बढाएर भन्छ कि होइन, यहाँ आएपछि त्यति स्यालेरी दिँदैन के, बुझ्नुभयो। त्यही भएर पहिले यदि आउन चाहनुहुन्छ भने पहिल्यै अलि राम्रो ठाउँ हेरेर मात्रै आउनु होला, बुझेर मात्रै आउनु होला भन्न चाहन्छु म है। अब भन्छ नि कोही साथीहरूले होटेलमा रिसोर्टतिर राम्रो छ अरे, बिल्कुल गलत गलत भन्नुभयो। सबै एउटा दुइटा राम्रो होला होइन, 100%मा 90% जति खराब होला, 10% जति राम्रो हुनसक्छ है। त्यही भएर अलि बुझेर मात्रै आउनु होला। होटेल रिसोर्ट भन्दैमा झ्याप्पै नआउनु होला। यहाँको रिसोर्ट भनेको फेरि गाउँतिर हो क्या, ठ्याक्कै हाम्रो गाउँ हुन्छ नि, हाम्रो बजार भयो, बजारबाट गाउँ जान्छ नि, हो त्यस्तै हो कि। हामी भएको चाहिँ अहिले राजधानीमा हो यहाँको मालेमा। यहाँबाट उता रिसोर्टहरू भनेको उता गाउँतिर हो के, गाउँतिर गाउँ जस्तो हो के। यहाँ काम गर्छ, 3-4 महिना काम गर्छ, भगाइदिन्छ। त्यही भएर बुझेर मात्रै आउनु होला, बुझेर एप्लाई गर्नु होला, अरूको कुरामा लागेर नआउनु होला है। त्यही भन्न चाहन्छु म चाहिँ। अब अरू धेरै के नै भन्न सक्छु र है, गाह्रो छ साथीहरू, अलि बुझेर मात्रै आउनु होला आयो भने यो ठाउँमा, मालेमा। यो ठाउँमा मात्रै होइन, जुन ठाउँमा गए पनि एकचोटि राम्रोसँग बुझ्नु होला, त्यसपछि मात्र जानु होला है। म चाहिँ यही भन्न चाहन्छु सबैजनालाई, त्यही हो। अब अरू त के भन्न सक्छु र मैले, के भन्न नि जान्छ अब, त्यति बोल्न पनि आउँदैन मलाई है, म अड्की अड्की बोलिरहेको छु। त्यही हो साथीहरू, अब अरू त के।